अझ पनि नेपाली जनता चाहिँ सचेत हुनु भएको छैन। किन भन्दाखेरि म विदेश पठाइदिन्छु, म त्यो देश पठाइदिन्छु भन्ने नाममा चाहिँ धेरैजना ठगीमा परिरहेको छ। सर्बिया पठाइदिने भन्दै 32 लाख ठगी गर्ने एकजना पक्राउ पर्नु भएको छ। यसको बारेमा यहाँहरू माझ म न्युज सेयर गर्न चाहन्छु। त्यस्तै गरिकन अर्को न्युज रहेको छ, ट्रम्पको भन्सार नीति नेपाललाई धेरै ठुलो अवसरको रूपमा। यसको बारेमा यहाँहरूमा चाहिँ जानकारी व्यक्त गर्न चाहन्छु। पक्कै पनि जान्नका लागि यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम सर्बिया पठाइदिने भन्दै 32 लाख ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गर्नुभएको छ। यसको बारेमा चाहिँ समाचारमा अगाडि बढाउन चाहन्छु। के हो त वास्तविकता है? अब यहाँ चाहिँ के रहेको छ भने अझ पनि नेपाली जनता सचेत हुनुभएको छैन। त्यसै कारणले गर्दा नेपाली जनता अब सचेत हुनुपर्छ। कसैले कसैलाई चाहिँ म विदेश पठाइदिन्छु भन्ने नाममा पैसा ठगी भइरहेको छ। त्यस कारणले यसमा सचेत हुनु धेरै नै आवश्यक रहेको छ। वैदेशिक रोजगारका लागि सर्बिया पठाइदिने भन्दै 32 लाख रुपियाँ ठगी गरेको अभियोगमा पक्राउ गरी प्रहरीले एकजनालाई सार्वजनिक गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 4 बस्ने भक्तपुरको भक्तपुर नगरपालिका 5 घर भएका 28 वर्षीय सुरेश माकलाई सर्बिया पठाइदिने भन्दै ठगी गरेको अभियोगमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपनिरीक्षक अंगुर जीसीले जानकारी दिएका छन्। दर्शकवृन्द, उनले भने सुरेशले सर्बिया पठाइदिने भन्छु भन्दै 5 जना पीडितहरूबाट 32 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँको बौद्धबाट पक्राउ गरिएको हो। दर्शकवृन्द, पक्राउ परेका सुरेशलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको जीसीले बताएका छन्। तसर्थ दर्शकवृन्द, यस्ता ठग व्यक्तिबाट हामीले बच्नुपर्छ। अब लागौँ दोस्रो समाचारमा। ट्रम्पका भन्सार नीति नेपाललाई ठुलो अवसर, के हो त यो? यसको बारेमा जान्नको लागि मलाई सहयोग गर्नुहोला, साथ दिनुहोला। लागौँ यो समाचारको वास्तविकतातिर। संसारभरिबाट अमेरिका आयात हुने वस्तुमा न्यूनतम 10% भन्सार शुल्क लिने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति नेपालको लागि अवसर हुन सक्ने देखिएको छ। कसरी त्यो सुनौ है त। ट्रम्पले बिहिबार घोषणा गरेको जस्तालाई त्यस्तै भन्सार दर रेसिप्रोकल ट्यारिफ अनुसार नेपाली वस्तु अमेरिका निर्यात गर्दा थप 10% भन्सार लाग्नेछ। यसले नेपाली वस्तु अमेरिकामा महँगो पर्नेछन्, तर नेपालका छिमेकी र नेपालीले जुन वस्तु निर्यात गर्छ त्यस्तै वस्तु निर्यात गर्ने देशलाई ट्रम्पले अति नै उच्च भन्सार दर लगाउने घोषणा गरेका छन्। त्यसकारण ती मुलुकको तुलनामा नेपालबाट निर्यात हुने वस्तु सस्तो हुन गई नेपालले प्रतिस्पर्धी लाभ पाउने देखिएको हो। अमेरिका नेपालको चौथो ठूलो व्यापारिक साझेदार हो। चालु आर्थिक वर्ष 2081-82 को 8 महिनामा नेपाल र अमेरिका बीच 28 अर्ब 73 करोड रुपियाँ बराबर व्यापार भएको छ। यस अवधिमा अमेरिकाबाट नेपालले 17 अर्ब 35 करोडका सामान आयात गरेको छ भने 11 अर्ब 38 करोडको निर्यात गरेको छ। नेपालले अमेरिकी वस्तुमा औसत 10% भन्सार लिइरहेको भन्दै अमेरिकाले पनि नेपाललाई रेसिप्रोकल रूपमा 10% नै भन्सार लिने घोषणा गरेको छ। तर बंगलादेश, भारत, चीन, कम्बोडिया, पाकिस्तान, भियतनाम लगायतका ट्रम्पले अत्यधिक भन्सार बढाइदिएका छन्। ट्रम्पको रेसिप्रोकल भन्सारले कसरी काम गर्छ त? यसको बारेमा छोटो जानकारी यहाँलाई दिन चाहन्छु। ट्रम्पले लगाएको रेसिप्रोकल भन्सारले कसरी काम गर्छ अझै स्पष्ट छैन। हाल उनले देश विदेश लक्षित गरेर भन्सार लगाएका छन्। ती देशबाट अमेरिका निर्यात हुने हरेक वस्तुमा फरक फरक भन्सार दर लागू हुन्छ। तर अमेरिकाले ती देशबाट आयात गर्दा लाग्ने औसत भन्सार दर गणना गरेर उच्च दर लगाउनेलाई जस्ताको तस्तै उत्तर दिने घोषणा गरेको छ। नेपालको छिमेकी भारतलाई यस्तो भन्सार दर 26% का दरले लगाइएको छ भने बंगलादेशलाई 37% छ। त्यस्तै श्रीलङ्का 44, कम्बोडिया 49, लाओस 48, भियतनाम 46, चीन 34 र पाकिस्तानलाई 29% भन्सार लगाउने ट्रम्पको घोषणा छ। चीनलाई ट्रम्पले यसअघि नै 20% भन्सार लगाइसकेकाले रेसिप्रोकल भन्सार तत्काल लागू नहुने अमेरिकी भनाइ छ। यस्तो भन्सार आधारभूत दर 10% र उच्च दर देश अनुसार लगाइएको छ। आधारभूत दरको भन्सार 6 अप्रिल र उच्च दरको भन्सार 9 अप्रिलबाट लागू हुनेछ। नेपालका छिमेकी तथा समान विशेषता भएका अर्थतन्त्रलाई अमेरिकाले उच्च दरको भन्सार लगाइदिएकाले त्यो नेपालका लागि अवसर हुन सक्ने व्यापार विज्ञ शिवराज भट्टले बताउनुहुन्छ। नेपालबाट अमेरिकामा सबैभन्दा धेरै निर्यात हुने वस्तुमा कार्पेट, गार्मेन्ट, छुर्पी, फेल्टका सामान छन्। सन् 2015 मा भूकम्पपछि नेपालका 77 प्रकारका सामानलाई अमेरिकाले Nepal Trade Preference Program NTPP अन्तर्गत भन्सार रहित प्रवेश सुविधा दिएको छ। यो कार्यक्रम अन्तर्गत नेपालको कुल निर्यातको 8% जाने गरेको सावतीका कार्यकारी निर्देशक डाक्टर पारस खरेलले बताउनुहुन्छ। एनटीपीपी को सुविधा नेपालले पूर्ण रूपमा उपयोग गर्न सकेको छैन। त्यसमध्ये शून्य भन्सारमा जाने वस्तुको हिस्सा 4% रहेको अध्ययनले देखाएको छ। उनले भने, अहिले शून्य भन्सारमा गइरहेका वस्तुमा 10% भन्सार लाग्ने भएपछि केही असर पर्छ भन्ने आशंका छ। आजको यो भिडियोमा दर्शकवृन्द यति जानकारी लिएर उपस्थित भएको छु। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको विचार के रहेको छ, पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र भिडियो हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद छ। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.